मैले भने देश तपाईले सोचेको जस्तो अवस्था छैन है, भाग्नुपर्छ है, भाग्नुपर्छ, भाग्नु तयार हुनुहोस् त्यसो भए त भनेर भनेको। हामी बुढाहरू कहाँ भाग्न सक्छौ, तिमीहरू बरु अलिक कुद्न सक्छौ होला, तिमीहरू नै भाग्न तयार हुनु। यत्रो थोत्रो संस्थाको कुरा गरेर, यत्रो थोत्रो संस्था देखाएर हामीलाई भाग भन्ने भनेर फेरि प्रतिवाद गर्नुभयो। कहीँ चेत खुल्छ कि भनेर मैले भने, अब भाग्न सकिँदैन भने र यही कुरामा अडिराख्ने भए हेलिकप्टर प्रयोग गर्नुपर्ने दिन आउँछ, हेलिकप्टरको सुविधासम्म तपाईँहरूले पाउनुहुन्छ भनेर मैले भने। मैले कुनै नेताप्रति अपमानका साथ यो कुरा प्रयोग गरिराखेको छैन, तर आखिर देशमा त्यही अवस्था आयो।